नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेट, बजारमा आएका महत्त्वपूर्ण न्युजहरू, बजार सम्बन्धी विभिन्न व्यक्तिहरूको धारणा, फ्लोर सिटको एनालाइसिस, प्रत्येक सेक्टरको प्राविधिक विश्लेषण र हाम्रो रायसहित तपाईँहरूमा आज उपस्थित छु। च्यानलमा नयाँ हुनुहुन्छ र यस्ता खालका जानकारीहरू मनपर्छ भने तपाईँले च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। साथै सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्दा तपाईँहरूलाई नोटिफिकेसन प्राप्त हुन्छ। सामाजिक सञ्जाल फेसबुकमा पनि तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ। स्टक आइडियाज भन्ने नै हाम्रो फेसबुक आइडी पनि छ। यो आइडीमा रिक्वेस्ट पठाएर तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ। हामीसँग एउटा पेड ग्रुप छ जसलाई हामीले गाइडेन्स प्रोभाइड गर्ने गर्छौँ। हाम्रो गाइडेन्समा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने तपाईँले रिक्वेस्ट पठाउन सक्नुहुन्छ र जानकारी गराउन सक्नुहुन्छ। त्यसपछि हामीले हाम्रो सेवाको बारेमा जानकारी गराउँछौँ। चित्त बुझ्यो भने चाहिँ तपाईँ हामी सहयात्रा गर्न सक्छौँ। अपडेट सुरु गर्न चाहे आजको समरीबाट। आज भिडियो अलिकति ढिले भयो, यसको लागि चाहिँ क्षमा प्रार्थी छु। बिहानको भिडियो चाहिँ तपाईँहरूले भने जस्तै सकेसम्म चाँडो ल्याउने प्रयास गरिरहेको छु। असार मसान्तरको सेलिङ प्रेसर जस्तै आएको थियो, त्यसै गरी असार मसान्तरको असर मलाई पनि अलिकति परिरहेको छ। सो आजको दिनमा 101वटा कम्पनीको मूल्य बढेको छ। नेप्से 3.79 अङ्कले बढिरहँदा 136वटा कम्पनीको मूल्यमा गिरावट र 10वटा कम्पनीको मूल्य परिवर्तन भएन। मूल्य परिवर्तन नहुने कम्पनीको सङ्ख्या बढ्नुले लगानीकर्ताहरू इन्डिसिसिभ मुडमा जाँदैछन् भन्ने कुराको सङ्केत बढी गर्छ। तर आज कम सङ्ख्यामा कम्पनीको मूल्य बढे पनि नेप्सेमा चाहिँ हरियोसम्म भएको देखिन्छ। अन्तिममा हामीले नेप्सेको निष्कर्षमा चाहिँ पुग्छौँ। तर आज बजार चाहिँ पोजिटिभ नै मानेको छु मैले। आजको बजारको अन्त्यलाई हेर्छौँ भने अन्तिममा बढेर बन्द भएको छ र आजको बढोत्तरीमा भोल्युमले पनि साथ दिएको कारणले हामी केही सकारात्मक बन्न सकिने, पोजिटिभ थिङ्किङ राख्न सक्ने लेभलमा छौँ। आजको अब समरीबाट सुरु गरौँ। आजको गेनर्सहरूमा चाहिँ सिएफसिएल परेको छ, 10% सर्किट लागेर बढेको छ। त्यसै गरी आइसिएफसी, जिएमएफआइएल, एमएफआइएल र एसएपीडिबिएल झन्डै सर्किट लेभलमा कारोबार भएका कम्पनीहरू। अन्य टप गेनर्समा हेर्नुहुन्छ भने सप्तकोशी 8%ले बढ्यो, त्यसै गरी एमकेजेसी 7%ले बढेको छ, प्रोफेल 7%भन्दा बढीले बढेको छ, जेएफएल 6%भन्दा बढीले, त्यसै गरी युएलबिएसएल चाहिँ 6.85%ले र एमडिबी पनि 6%ले बढेर 546मा पुगेको देखिन्छ। टप लुजर्समा हेर्नुहुन्छ भने सिकेएचएल परेको छ, आज टप लुजर्समा 4%ले घटेको छ। त्यसै ऊर्जा 4%ले घटेको छ, मान्डु 4%ले घटेको छ, पिएसएफ 4%ले घट्यो र बिएनएल पनि आजको दिनमा 3%भन्दा बढीले घट्यो, एसपिपिएल 3%भन्दा बढीले घटेको छ। त्यसै गरी एसएमएफबिएस अर्थात् स्वाभिमान लघुवित्त पनि 3%भन्दा बढीले, युएसएलबी पनि 3%भन्दा बढीले घटेको छ र भगवती पनि 2%भन्दा बढीले घटेर आजको टप लुजर्समा टप 10मा परेका छन्। टर्नओभरको आधारमा एमएफआइएल आज सर्वाधिक टर्नओभर हुने कम्पनी बनेको छ। आइसिएफसी दोस्रोमा, आरएलएफएल तेस्रोमा, सिएफसिएल चौथोमा र जेएफएल पाँचौँमा परेको छ। टप भोल्युमका साथ कारोबार हुनेमा एमएफआइएल, एसएइएफ अर्थात् सानिमा इक्विटी फन्ड, त्यसै गरी एनएमबी 50 हैन यो म्युचुअल फन्ड, त्यसै गरी आरएलएफएल, रिलायन्स फाइनान्स, आइसिएफसी टप भोल्युमका साथ कारोबार हुने पाँचवटा कम्पनी भएका छन्। त्यसै गरी आजको टप ट्रान्ज्याक्सन हुने कम्पनीमा एमएफआइएल पर्यो, आइसिएफसी पर्यो, जेएफएल, सिएफसिएल, त्यसै गरी आरएलएफएल आजको टप ट्रान्ज्याक्सन हुने कम्पनीमा 5 अर्बभन्दा बढीको भोल्युमसहित आज बजारमा कारोबार भयो। 61,199 वटा टोटल ट्रान्ज्याक्सन भयो भने 314वटा टोटल स्क्रिप्टहरूको बजारमा कारोबार भएको छ। इन्डेक्समा आज सबैमा हरियाली छाएको छ। सब इन्डेक्स हेर्नुहुन्छ भने आज ब्याङ्किङ, विकास ब्याङ्क, फाइनान्स, त्यसै गरी इन्भेस्टमेन्ट र ट्रेडिङ इन्डेक्स हरियाली भएको छ भने अरूमा चाहिँ गिरावट छ। अब हामी सेक्टर वाइज हेरौँ। आज ब्याङ्कमा चाहिँ 13वटा कम्पनीको मूल्य बढेको छ। मैले तपाईँहरूलाई पछिल्लो समय जब ब्याङ्कमा चाहिँ एउटा लोवर हाई फर्मेसन भएको थियो त्यसपछि मैले प्रत्येक गिरावटहरू किन्ने अवसर हुन्छ, अब ब्याङ्कले नयाँ हाई बनाउन सक्छ भनेर भनेको थिएँ र स्टिल म त्यो कुरामा चाहिँ अहिले पनि त्यही कुरामा अडिग छु। ग्याप अप फिल गर्न आज केही हदसम्म आएको पनि थियो र पुरै फिल नगरिकन फर्केको छ। कुनै दिन 1091को लेभलमा ब्याङ्क आउँछ भने आश्चर्य चाहिँ मान्नु पर्दैन। तर अब चाहिँ आजको क्यान्डल चाहिँ एकदम बुलिस छ, भोल्युमले अलिक साथ दिएन।
तर पछिल्लो समय आएका भोल्युमभन्दा 3वटा दिनको भोल्युम राम्रो छ र माथिल्लो यात्रा तय गरिरहेको छ। ब्याङ्कमा तपाईँले राम्रो राम्रो कम्पनीहरू माथि पर्नुभएको थियो भने यो लेभलमा अब कम्पनीहरू थप्दै जाने बेला हो भन्न चाहेँ है त। विकास ब्याङ्कको कुरा गर्दाखेरि 16मा 16वटा कम्पनीको मूल्य बढेको छ, बढोत्तरीमा स्ट्रेन्थ पनि छ। आज एमडिबीमा त 6% भन्दा बढीको बढोत्तरी छ, 3% भन्दा सिन्धु 5%ले बढ्यो, त्यसै गरी साइन 1%, एसएपिडिबिएल 8, एसएडिबिएल 3, त्यसपछि एनएबिसी 3%ले बढेका छन् आज बढोत्तरीमा। विकास ब्याङ्कमा चाहिँ निकै राम्रो स्ट्रेन्थ छ। पछिल्लो समय मैले विकास ब्याङ्क तपाईहरुलाई मैले पछिल्लो समय फोकस गरेको भनेको विकास ब्याङ्क, त्यसपछि गएर तपाईको कमर्सियल ब्याङ्क, लाइफ र नन लाइफ भनेको थिएँ र अहिले पछिल्लो समय हेर्दा ब्याङ्क र विकास ब्याङ्क राम्रो बढिरहेको छ। यिनीहरूले चाहिँ अब यो पुरानो रेसिस्टेन्सलाई तोड्छ विकास ब्याङ्कले, अनि कमर्स ब्याङ्कले नयाँ हायर हाई बनाउँछ भने नेप्सेमै पनि ठुलो इफेक्ट गर्छ र यसले चाहिँ लामो समयदेखिको साइडवेजको नेप्सेको लेभल तोडिन सक्ने सम्भावना बढाएर गएको छ। फाइनान्सको कुरा गरौँ, 15मा 15वटा फाइनान्सको राम्रो प्रतिशतले मूल्य बढोत्तरी भएको छ। मैले फाइनान्समा 4-5वटाको नाम लिएको थिएँ पछिल्लो समय बढ्न बाँकीमा, जस्तो जिएमएफआइएल, अनि त्यसपछि गएर तपाईहरुलाई मैले फाइनान्सबाट भनेकोमा चाहिँ आइसिएफसी, त्यसपछि गएर जिएमएफआइएल, एमएफआइएल र प्रोफेल मैले नाम लिइरहेका कम्पनी हो। पछिल्लो समय वाचलिस्टको रूपमा मैले दिइरहेको थिएँ किनभने यिनीहरू चाहिँ बढ्न बाँकी थियो है। त्यसमध्ये पनि यो जिएमएफआइएल र आइसिएफसी चाहिँ बढ्ने चान्स अधिक थियो भन्ने कुरा चाहिँ मैले गर्थेँ किनभने यिनीहरू बढ्न बाँकी थियो। आज सबैजसो फाइनान्समा राम्रो बढोत्तरी छ। आइसिएफसीले चाहिँ आज सर्किट लेभलमा कारोबार दिएको छ। सिएफसिएलका लगानीकर्ताले पनि राम्रो कमाउनु भएको छ। अब फाइनान्समा चाहिँ तपाईँ हर हमेसा अलर्ट चाहिँ रहनुपर्छ किनभने यसमा उसो त आज विथ भोल्युम इन्क्रिज भएको छ, ट्रेडरहरू सबै फाइनान्सतिर लागेको हो कि जस्तो सिनारियो देखिएको छ। 2705 को लेभल अबको रेसिस्टेन्स बन्न जान्छ। अब नयाँ इन्ट्रीको लागि फाइनान्समा चाहिँ अलि अलर्ट रहनुपर्छ। खातामा भएको बाहेक अरू कम्पनीतिर खासै नजाँदा राम्रो। हाई रिस्क हाई गेन मन पराउनेहरूका लागि चाहिँ फाइनान्समा अझै पनि तपाईँले यो एमएफआइएल, आइसिएफसी लगायतका कम्पनीतिर हेर्दै गर्न सक्नुहुन्छ जो कम बढेका छन्। है, सस्तो र कम बढेकातिर ध्यान दिनुहोस् फाइनान्समा। अब होटल एन्ड टुरिज्मको कुरा गर्दाखेरि आज 4वटा कम्पनीको मूल्य बढ्यो। सिटी, ओएचएल, एसएचएल र टिआरएचको मूल्यमा सामान्य बढोत्तरी छ भने सिजिएच र केडिएलको मूल्यमा गिरावट छ सामान्य अङ्कको। होटलमा प्राविधिक रूपमा हेर्दाखेरि आज अलिकति सपोर्ट यसले ग्याप अप फिल गर्न आएको छ। होटल पनि अब फर्किन्छ भने एउटा राम्रो र्याली तपाईँ हामीले देख्न सक्छौँ। 5645सम्मको र्याली हुनसक्छ। त्यो र्यालीमा चाहिँ अबको पटकमा सिटीले राम्रो दौड दिन सक्ने सम्भावनाको बारेमा सम्भावना मैले देखेको छु। अब तपाईँ पनि कन्भिन्स हुनुहुन्छ भने सर्ट टर्मको लागि सिटीलाई हेर्न सक्नुहुन्छ। हाइड्रो पावरको कुरा गर्दा आज 17वटा मात्रै कम्पनीको मूल्य बढ्यो, आज 68वटाको गिरावट भयो भने 6वटा कम्पनीको मूल्यमा गिरावट छ। हाइड्रोमा चाहिँ अलिकति सुस्तता छाएको कि जस्तो खालको देखिएको छ, तर हाइड्रोमा पनि निराश भइहाल्नुपर्ने अवस्था छैन। एकाध कम्पनीहरू राम्रै चल्छन्, चलि नै रहन्छन्। त्यसकारण कम्पनी चुज राम्रो भयो भने हाइड्रोमा तपाईँ हामीले कमाउने नै हो। यो बुलसम्म हाइड्रोबाट राम्रै हुनेछ। त्यस कारणले कम्पनी चुज चाहिँ सही गर्नु पर्यो। टुप्पोमा पुगेका भन्दा पनि बटममा रहेका, सपोर्टमा रहेका कम्पनीमा ध्यान दिनुहोस्। हाइड्रोबाट पनि यो बुलसम्म तपाईँले विदिन सेक्टर रोटेसन हुँदै कमाउने मौका छ। अहिले पनि घटेर करेक्सनमा आएका कम्पनीलाई हाइड्रो पावरबाट तपाईँले लिन सक्नुहुन्छ। भोलि बिहानको भिडियोमा केही वाच लिस्ट त म उपलब्ध गराइ नै हाल्छु। इन्भेस्टमेन्टबाट हेर्दाखेरि दुईवटा कम्पनीको मूल्य बढ्यो, सिआइटी र इएनएल। मैले लाभांश खाने हिसाबले सिआइटी किन्न मिल्छ भनेको थिएँ। त्यो हिसाबले 2000देखि 21को बिचमा किन्नेलाई राम्रो फाइदा पनि भइसकेको छ। सिआइटी आजको दिनमा 2136को लेभलमा पुगेको छ। मलाई लाग्छ 2000देखि 2100को बिचमा जसले किन्नुभयो उहाँहरूले लाभांश पचाउनुहुनेछ, मतलब त्यो 14% तपाईँलाई चोखो फाइदा हुन्छ। अब समायोजनपछि मूल्य अलिक घटेरै तल आउँछ भने पनि सिआइटीलाई लङ टर्मको लागि हेर्दै गर्दा हुन्छ। घट्छ भने पनि आश्चर्य मान्नु पर्दैन। कस्तो अवस्थामा चाहिँ त्यसको चाहिँ समायोजन हुन्छ भन्ने कुराले असर गर्छ। इन्भेस्टमेन्टलाई यदि हामी प्राविधिक रूपमा हेर्छौँ भने इन्भेस्टमेन्ट सेक्टरलाई राम्रो देखिएको छ, विथ भोल्युम नै इन्क्रिज। हिजोको जति त भोल्युम आएको छैन तर बढोत्तरी राम्रो नै छ। ग्याप अप ओपन पनि खासै छैन, त्यसकारण यो सेक्टरमा त्यति धेरै डराउनु पर्दैन। कम्पनी चुज गर्न चाहिँ जान्नु पर्यो। इएनएल जस्तो कम्पनीमा भने हाइली अलर्ट भएर मात्रै कारोबार गर्नुहोस्। एकचोटि पुरानो हाईसम्म पुग्ला तर पनि यसमा चाहिँ एकदमै अलर्ट भएर मात्रै कारोबार गर्नुहोस्। अब रिस्क बढ्दै गएको छ है। एचआइडिसिएल जस्ता कम्पनीहरू चाहिँ तपाईँ रिस्क एकदम कम, रिवार्ड पनि एकदम स्लो है। एचआइडिसिएल र निफ्रा। लाइफ इन्सुरेन्सको कुरा गरौँ। लाइफ इन्सुरेन्स बढ्न बाँकी छ, यसमा पनि र्याली आउन सक्छ।
एकाध कम्पनी तपाईँले लिइराख्दा राम्रै हुन्छ भन्ने अझै पनि भन्न चाहन्छु, रिपिट गर्न चाहन्छु। यसको पनि ढिलो चाँडो हामीले र्याली देख्नेछौँ। लाइफ इन्सुरेन्समा पनि एउटा राम्रो बढोत्तरीको चान्स छ। सो यो लेभलमा चाहिँ लाइफ इन्सुरेन्सलाई तपाईँले आफ्नो कित्ताहरू जोड्दा नै राम्रो हुन्छ भन्ने सुझाव पेश गर्न चाहेँ। म्यानुफ्याक्चर एन्ड प्रोसेसिङमा हेर्दाखेरि आज बिएनटी र सोनाको मूल्य सामान्य अङ्कले बढ्यो, 5वटाको मूल्य घटेको छ। त्यसै गरी आज एउटा मात्रै कम्पनी शिवमको मूल्यमा परिवर्तन भएन। म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ पनि एकचोटि ग्याप अप फिल गर्न आउँछ भने अनौठो नमान्दा हुन्छ, तर हामीले अब केही कित्ता जोड्ने नै बेला हो। खास गरी सर्ट टर्मको लागि चाहिँ तपाईँले यसमा जिसिआइएल, सोना, सर्वोत्तम जस्ता कम्पनी हेर्न सक्नुहुन्छ भने इन्भेस्टमेन्टको लागि त मैले यसमा अब एसडिएल हिजोको बढोत्तरी भयो, फेरि आज घट्यो, सस्टेन हुन्छ कि हुँदैन महत्त्वपूर्ण हुन्छ मैले भनेको छु। तर जो सस्टेन भयो नै भनौँ, आज तल आएको रहेछ फेरि माथि नै गएको छ भने केही अब भोलि पनि यतैतिर बास बस्न थाल्छ भने तपाईँले योलाई केही यसो यसो भएर फेरि टक्क माथि जाने सम्भावना रहन्छ। अब अलर्ट हुनुपर्ने जोन चाहिँ यहाँबाट बढ्छ भने यही नै हो, 1355 है। जिसिआइएल र सोना चाहिँ सर्ट टर्मको लागि हेर्दै गर्दा हुन्छ यो सेक्टरबाट। माइक्रो फाइनेन्सबाट अहिले केही करेक्सन राम्रै चलिरहेको छ। अब अरू सेक्टर बढिरहँदा माइक्रोलाई तपाईँले नजरअन्दाज नगर्दा राम्रो। एकाध कम्पनीमा त राम्रै बढोत्तरी भइ नै रहेको छ। 31वटा कम्पनीको मूल्य घटिरहँदा पनि एउटा कम्पनीको मूल्य परिवर्तन भएन। डब्लुएनएलबी 21वटा कम्पनीको मूल्यमा बढोत्तरी देखियो, खासै ठुलो स्ट्रेन्ज चाहिँ छैन। तर माइक्रो फाइनेन्सलाई यो लेभलमा अब तपाईँले कम्पनी चुज गरेर मात्रै किन्नुहोला। करेक्सन ठुलै जाने हो भने यसमा 4345को लेभलसम्म जान सक्छ, त्यति बेला चाहिँ माइक्रोलाई अकुमुलेसन गर्न नबिर्सँदा हुन्छ। आजको दिनमा राम्रो बढ्नेमा चाहिँ युएल, बिएसएल र समता परेका छन्। पहिलो 6%ले बढेको छ भने समता 3%ले बढेको छ, आरम्भ चौतारी 1%ले बढेको छ। मैले निकै पहिला आरम्भ चौतारीलाई वाचेसमा राखिदिएको थिएँ। एमएलबिएसएलमा राम्रो बढोत्तरी देखियो, महिला लघुवित्त लङ टर्मको लागि ओके छ भनेको छु। त्यसै गरी गणपतिमा पनि केही दिनको करेक्सनपछि केही रिभाइभ हुन खोजेको छ, तर यसमा चाहिँ मैले खास रिकमेन्ड गर्दिनँ। अब युएनएलबी पोजिटिभ नै छ। आजको एस सबैको लघुवित्तमा पनि केही पोजिटिभ भाइब देखियो। करेक्सन आउनेमा चाहिँ स्वाभिमान लघुवित्त अझै तल आउन सक्छ 1359सम्म। युएसएलबीमा चाहिँ केही करेक्सन देखिएको छ, 1645 भन्दा तल नजाला। एमएलबिबिएल घटिरहेको छ, विशेष वाचमा राख्न सक्नुहुन्छ है। ट्रेन्ड लाइनको ब्रेकसँगै अलिकति गिरावट छ, 1350तिर तपाईँ हेर्न मिल्छ, त्यसपछि 1300, त्योभन्दा तल चाहिँ रियरली जाला। यो कम्पनीलाई इन्भेस्टमेन्टको लागि पनि मैले ठिकै देखेको छु। सप्लाई 9 लाखको पेरिफेरीमा भएको यो कम्पनीले राम्रो रिटर्न दिन सक्छ। 20को इपिएस र 18को वितरणको मुनाफा छ। घटेको मौका तपाईँले क्याच गर्न सक्नुहुन्छ। बाँकी वाचेस त हामीले भोलि बिहानको भिडियोमा अपडेट गराइ नै हाल्छौँ। म्युचुअल फन्डमा 14वटाको मूल्य बढेको छ भने 19वटाको मूल्य घट्यो र 3वटाको मूल्यमा परिवर्तन भएन। नन लाइफको कुरा गरौँ, आज 4वटा मात्रै नन लाइफको मूल्य बढेको छ, एचइआई, एनआइएल, सालिको र एसपिआइएल। मैले एउटा अहिले हामीले मजाले किन्न मिल्ने सेक्टरको रूपमा नन लाइफलाई पनि बुझेको छु, मलाई त्यस्तो लाग्छ। सो यसबाट पनि तपाईँले राम्रो कम्पनीहरू चुज गरेर बाई गर्न सकेको राम्रै हो। यो लेभलमा तपाईँले बाई गरेर राख्न सक्नुभयो भने बेटर हुनसक्छ। नबढेका कम्पनीतर्फ अलिक फोकस गर्नु, सबैले ग्याप अप ओपन दिएका छन्, ग्याप फिल गर्न चाहिँ आउन सक्छन्, त्यो मौका तपाईँले क्याच गर्न सक्नुहुन्छ। र किन्दाखेरि जहिले पनि इन्ट्राडे लोमा बसेर किन्ने प्रयास गर्नुहोस्, किनभने यिनीहरूमा चाहिँ एकै दिनमा पनि धेरै अप एन्ड डाउन हुने गर्छ। फर इक्जाम्पल आजको दिनमा शिखरलाई तपाईँ हेर्नुहुन्छ भने यता 708, तल झर्दाखेरि 680सम्म पनि झरेको देखिन्छ है। त्यसकारण इन्ट्राडे लोमा बसेर किन्ने प्रयास गरेको राम्रो। नन लाइफ पनि यो लेभलमा किन्न एकदम राम्रो सेक्टर देखिएको छ। अदर्सको कुरा गर्दा 3वटा कम्पनीको मूल्य बढेको छ। बढ्नेमा एमकेसिएल, एनआरएम र एनटिसी परेका छन् भने 3वटा कम्पनीको मूल्य घट्यो, एचआरएल, एनआरआइसी र एनडब्लुसिएल। ट्रेडिङको कुरा गरौँ, एउटा कम्पनीको मूल्य दुईमा दुवै कम्पनीको मूल्य बढेको छ, बिबिसी र एसटिसी। अदर्सलाई पहिले प्राविधिक रूपमा एकचोटि हेरौँ, त्यसपछि ट्रेडिङमा पनि। अदर्स प्राविधिक रूपमा हेर्दाखेरि चाहिँ त्यति राम्रो मुभ आइहाल्ने खालको सिचुएसन चाहिँ छैन, कम्पनी हेरेर छ यसमा चाहिँ। अदर्समा चाहिँ सबै सेक्टरभन्दा पनि एकाध कम्पनी आज एनआरएममा राम्रो मोमेन्टम देखियो, यसले एउटा नयाँ हाई बनाउन सक्छ। अल टाइम हाई चाहिँ होइन, 434-35सम्म एकचोटि फेरि पुग्न सक्ने सम्भावना छ। एनआरएमलाई सर्ट टर्मको लागि हेर्न सक्नुहुन्छ, विथ भोल्युम इन्क्रिज भइरहेछ। इन्टरडे लोमा क्याच गर्ने प्रयास गरेको राम्रो है। NTC for long term it's better to buy now है। एमकेसिएल चाहिँ अब अलर्ट जोनतिर छ, अल टाइम हाईतिर। एचआरएल फेरि पनि बढ्न असफल भएको छ। मैले पहिला पनि भनेको थिएँ, बढ्यो भनेर आत्तिनु पर्दैन। 563लाई विथ भोल्युम तोडेन भने गाह्रो गाह्रो नै छ। एनआरआइसी यो लेभलमा बाई गर्न मिल्छ, इन्ट्राडे लोमा बसेर किनेर केही समय होल्ड गर्दा बेटर।
त्यसैगरी ट्रेडिङको कुरा गर्दाखेरि राम्रो बढोत्तरी भयो। मैले तपाईलाई एसटिसी रिकमेन्ड गरेको थिएँ, स्मरण छ होला हजुरलाई। प्रत्येक दिन मैले पछिल्लो समय दुई मध्ये एसटिसी लिँदा राम्रो राम्रो करेक्सन दिएको छ भनेको थिएँ। यो लेभलबाट 4555बाट सिधै 2-3 दिनमै यो कम्पनीले मैले भनेको टार्गेट हिट गरेको छ। अब चाहिँ यसमा के ख्याल गर्नुपर्छ भने यो रेसिस्टेन्सलाई तोड्छ भने यसले यो बियरिसको अन्त्य गरेर फेरि नयाँ हाई बनाउने सम्भावना रहन्छ। त्यसपछिको र्याली पनि झन् स्ट्रङ तरिकाले माथि जान सक्छ है। बीबीसी पनि ठिकै छ, फेरि एउटा करेक्सन पछि बढ्न थालेको छ। यसको टार्गेट चाहिँ 4180 बन्छ पहिलो, त्यसपछि 4400 है त। सर्ट टर्मको लागि हेर्दै गर्दा हुन्छ यी कम्पनीहरू पनि। अब केही न्युजहरू जोडौँ, त्यसपछि फ्लोर सिट हेरेर निष्कर्षमा पुगौँला। नेप्से 2100 को मनोवैज्ञानिक बिन्दुमाथि टिक्न सफल, के बजारले केही आशा जगाउन खोज्दैछ भनेर यो लेख जोड्दैछु नेपाली पैसाबाट। अघिल्लो दिन पनि नेप्से दुई पटकसम्म सर्किट ब्रेक लागेर बढेको थियो। बढेको नेप्से सूचकलाई कारोबार रकमले पनि साथ दिएको छ। बुधबार 5 अर्ब रुपैयाँभन्दा बढीको सेयर कारोबार भएको छ। यस दिन चारवटा समूहको सूचक बढेको छ। फाइनान्स र ट्रेडिङ समूहमा 6% भन्दा बढीले वृद्धि देखिएको छ। बुधबार अन्तिम प्रहरमा नेप्से बढेकाले केही आशावादी हुन सकिने ठाउँ रहेको जानकारहरू बताउँछन्। तरलता सहज अवस्थामा रहेको छ, ब्याजदर निरन्तर घटिरहेको छ, तर बजारका लागि नीतिगत अवरोधहरू भने जारी छ। आगामी मौद्रिक नीति मार्फत नीतिगत गाँठाहरू फुकाइयो भने बजारले गति लिन सक्ने अधिक सम्भावना रहेको छ। यता मुलुकको राजनीतिमा दुईवटा ठूला दलले सहमति गरेर अघि बढ्ने उद्घोष गरेका छन्। यसबाट आगामी दिनमा राजनीतिक स्थायित्व र आर्थिक समृद्धि हासिल हुने विश्वास बढेर गएको छ। यी दुई कुरा हुन सकेमा त्यसले पनि शेयर बजारमा स्वतः सुधार ल्याउन सकिनेछ। लामो समयदेखि लगातार जस्तो नेप्से घट्दै आएकाले भाउ सस्तो भएको छ। सस्तो मूल्यमा अब जुनसुकै बेला अल्पकालीन तथा दीर्घकालीन दुवै थरीका लगानीकर्ता आकर्षित हुने अनुमान गर्न सकिन्छ। करिब 3 वर्षदेखि बेरिस ट्रेन्डमा रहेको बजारमा पुराना लगानीकर्ताले बजार पुँजीकरणको आधारमा हेर्दा खर्बौं रुपियाँ गुमाइसकेका छन्। बजार सुधार नभएसम्म उनीहरूमध्ये अधिकांशसँग थप खरिद गर्न सक्ने क्षमता देखिँदैन। पुरानो कर्जामै सावा ब्याज भुक्तानी तिर्न नै कठिन भइरहेको अवस्था छ। यसर्थ तत्काल बजार सुधारका लागि नयाँ लगानीकर्ता भित्र्याउने वातावरण बन्नुपर्ने देखिन्छ। ती तमाम समस्या समाधानका लागि पहिलो प्रयास मौद्रिक नीतिबाटै हुनुपर्ने जानकारहरू बताउँछन्। अब आउने मौद्रिक नीतिले सेयर सहज र खुकुलो व्यवस्था सेयर बजारमा सहज र खुकुलो व्यवस्था गरेमा त्यो सेयर बजारका लागि कोसे ढुङ्गा साबित हुनेछ। यता आम लगानीकर्ताले पनि सबल वित्तीय सूचक भएका लाभ क्षमता राम्रो रहेका कम्पनीहरू छानेर सकेसम्म लामो समयसम्म होल्ड गर्ने हिसाबले लगानी गर्न सकेमा जोखिम कम गर्न सकिनेछ। त्यसै गरी अर्को न्युज, अर्को बीससालाबाट आजको बजार सम्बन्धी विभिन्न व्यक्तिको धारणा जोड्न चाहे। आजको बजारबारे बजार जानकार प्रेम ओली भन्छन्, अहिले बजार राजनीतिक सेरोफेरोमै चलेको छ। आज फेरि राजनीतिक सहज हुने अपेक्षाले घटेको बजारमा सुधार आएको छ। कारोबारमा पनि बढोत्तरी आएको छ। असार मसान्तको दबाव पनि कम हुँदै गएको छ। यसका साथै मौद्रिक नीति पनि लचक आउने अपेक्षाका कारण आज बजार पुनः 2100 माथि पुगेको ओलीले बताए। सेयर लगानीकर्ता संघ नेपालका कार्यवाहक अध्यक्ष तारा फुलेलका अनुसार पनि लगानीकर्ताले वर्तमान बदलिदो राजनीतिक अवस्थाले स्थिरता ल्याउने अपेक्षा गरेसँगै बजारमा सुधार आएको हो। प्रधानमन्त्रीले केही दिनमा नयाँ सरकारका लागि सहजीकरण गरिदिने र छिट्टै एमालेको अर्थमन्त्री हुने देखिन्छ उनले भने। यही कारण आज करेक्सन भएको बजार कारोबार सहित सम्हालिएको फुलेलले बताए। यो सँगसँगै अब आर्थिक गतिविधि पनि चलायमान हुने र मौद्रिक नीति पनि सहज आउने उनले बताए। त्यसैगरी अलिकति राजनीतिक न्युज जोडौँ, किनभने अहिले पछिल्लो समय बजारलाई प्रभाव पार्ने नै राजनीतिक कारण छ। प्रधानमन्त्री प्रचण्डले राजीनामा नदिए कसरी बन्छ नयाँ सरकार भनेर यो लेख चाहिँ मैले जोड्दैछु अर्थ संसारबाट। संसदका दुई ठूला दलले नयाँ सरकार नयाँ गठबन्धन बनाउने सहमति गरेपछि अब राजनीतिले नयाँ मोड लिएको छ। काङ्ग्रेस एमाले बीचको सहमति अनुसार अब एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्नेछन्, तर त्यसअघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने अवस्था रहेको छ। तर माओवादी केन्द्रले मंगलबार तत्काल राजीनामा नदिने र संसदको सामना गर्ने निर्णय गरेको छ, जसअनुसार प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिन एक महिनाको समय पाउनेछन्। राजनीतिक वृत्तमा प्रधानमन्त्रीले विश्वासको मत लिन्छु भन्नुको अर्थ संवैधानिक व्यवस्था अनुसार नयाँ सरकार गठनको प्रक्रियामा रहेको बुझ्न सकिन्छ। अहिलेको सरकार संविधानको धारा 76 को उपधारा 2 अनुसार बनेको हुनाले प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा नयाँ सरकार बन्ने प्रक्रिया 46 को उपधारा 3 अनुसार सुरु हुने बुझाइरहेको छ। उपधारा 3 अनुसार संसदको ठूलो दलले नेता प्रधानमन्त्री बन्ने व्यवस्था हो। प्रधानमन्त्री प्रचण्डले राजीनामा गरेर तत्काल एमाले अध्यक्ष ओलीलाई प्रधानमन्त्री बन्नबाट रोक्न खोजेको जस्तो देखिन्छ, तर कानूनका ज्ञाताहरूले भने विकल्प भएसम्म संविधानको धारा 76 को 2 अनुसार 2 वा सोभन्दा बढी दल मिलेर सरकार बनाउन सक्ने बताएका छन्।
यसका लागि उनीहरूले सर्वोच्च अदालतको कोशी प्रदेश र गण्डकी प्रदेशको सरकारको विषयमा दिएका आदेशलाई नजिर बनाएका छन्, जसअनुसार वैकल्पिक सरकार बनाउने सम्भावना रहेसम्म अर्को धारमा जान वा उही धार अनुसार सरकार बनाउन सकिने भन्ने रहेको छ। संविधानका ज्ञाता र वरिष्ठ अधिवक्ता भीमार्जुन आचार्यले पनि संविधानको धारा 76 को उपधारा 2 अनुसार सरकार बन्न सक्ने बताउँछन्। उनले भनेका छन्, संविधानको सीधा अर्थ धारा 76 को उपधारा 2 पश्चात उपधारा 3, उपधारा 3 पश्चात उपधारा 5 को सरकार नै भन्ने हो। तर सर्वोच्च अदालतले वैकल्पिक सरकारको सम्भावना भएसम्म अर्को धारामा जान वा उही उपधारा अन्तर्गत अर्को सरकार बनाउन सकिने दुवै बाटो खुला गरिदिएकोले त्यसलाई मान्नुपर्ने देखियो। यस्तो अवस्थामा प्रधानमन्त्री प्रचण्डले राजनीतिक रूपमा कुनै एक दलले समर्थन फिर्ता लिएमा विश्वासको मत लिन एक महिनाको समय पाउँछन्। तर अहिलेको अवस्थामा प्रधानमन्त्रीले सो समय लिने बुझेर एमाले आजसम्मको समय दिएर प्रधानमन्त्रीलाई मार्ग प्रशस्त गर्न भनेको छ र आफ्ना मन्त्रीलाई फिर्ता बोलाएको छैन। यो एमालेको रणनीतिक निर्णय हो। यसले प्रधानमन्त्रीले आफ्नो राजनीतिक साख बचाउन र भविष्यमा फेरि सहकार्य गर्ने ठाउँ राखिराख्न अवसर दिएको रूपमा बुझ्न सकिन्छ। तर प्रधानमन्त्रीले यस अवसरको सदुपयोग नगरेर विश्वासको मत लिने जिद्दी गरेमा भने राजनीति केही महिना अघि कोशीमा दोहोरिएको घटना दोहोरिन सक्छ। प्रधानमन्त्रीले राजीनामा नदिएमा काङ्ग्रेस एमाले सहित 2/3 भन्दा बढी संसदले राष्ट्रपतिलाई हस्ताक्षर बुझाएर राष्ट्रपतिले नयाँ सरकार गठन गर्ने बाटोमा राजनीति जाने जानकार बताउँछन्। कोशीको पनि अल्पमतमा परेका तत्कालीन मुख्यमन्त्री केदार कार्कीले राजीनामा नदिएपछि प्रदेश प्रमुखले बहुमत सदस्यको हस्ताक्षर शनाखत गरेर नयाँ सरकार गठन गरेका थिए, जसलाई सर्वोच्च अदालतले समेत संविधान सम्मत भएको व्याख्या गरेको छ। त्यसैगरी ओलीलाई रोक्ने र देउवालाई बोक्ने खेलमा प्रचण्ड, काङ्ग्रेसले पनि बाटो फेर्न लागेको हो भनेर अर्को लेख पनि यो जोड्दैछु मैले वेधशालाबाट। नेपाली काङ्ग्रेसको बुधबार बिहान बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले नेकपा एमालेसँग केपी ओलीको नेतृत्वमा सरकार बनाउन गरेको सहमति अनुमोदनको निर्णय गरेको छ। यो निर्णयसँगै काङ्ग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाललाई राजीनामा गरी मार्ग प्रशस्त गर्न समेत आग्रह गरेको छ। प्रतिनिधि सभामा सहभागी बहुमत दलहरूले केपी ओली नेतृत्वको सरकारमा समर्थन गर्ने र साथ दिने भनिसकेपछि प्रधानमन्त्री प्रचण्डले नैतिकताका आधारमा समेत पदबाट राजीनामा गर्नुपर्ने आफूले निष्कर्ष निकालेको काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले जानकारी दिएका छन्। यसअघि एमाले पनि मंगलबार सचिवालय बैठकबाट प्रधानमन्त्री प्रचण्डलाई आज साँझसम्म राजीनामा गरी मार्ग प्रशस्त गर्न भनेका छन्। भनेपछि आज साँझका न्युजहरू पनि हामीले, उसो त साँझ भइसकेको छ, मैले भिडियो राख्दाखेरिसम्म न्युजहरूतर्फ अपडेट भइराख्नुपर्छ। त्यसै गरी नागरिक लगानी कोष र हिमालय ऊर्जाको सेयर मूल्य समायोजन भएको छ। अब कहिले खुल्छ त भन्दा नेपाल स्टक एक्सचेन्जमा नागरिक लगानी कोषको बोनस सेयर र हिमालय ऊर्जाको हकप्रद सेयरमा भाव समायोजन भएको छ। नागरिक लगानी कोषको 14% बोनस सेयरमा भाव समायोजन भएको हो। बुधबारको अन्तिम कारोबार 2136 रुपियाँलाई आधार मानेर भाव समायोजन गरेको छ। समायोजन पश्चात 1873 रुपियाँ कायम भएको छ है। अब यसमा तलतिर आउन थाल्छ भने त्यो किन्ने अवसरको रूपमा एक दुई दिन घट्छ भने किन्ने अवसरको रूपमा लिनुहोला, तर यहाँबाट बढ्न पनि सक्छ। योभन्दा अघिल्लो पटक समायोजित मूल्यपछि भाव बढेको थियो। यता हिमालय ऊर्जाको 100% भाव समायोजन गर्दा 184.50 रुपियाँ कायम भएको छ। बुधबारको अन्तिम कारोबार मूल्य 269 रुपियाँलाई आधार मानेर भाव समायोजन गरिएको हो भनेर यो न्युज चाहिँ जोडे। उता पाकिस्तानको सेयर बजारको बुलिस यात्रा जारी रहेको छ। सूचक इतिहासकै पहिलो पटक 80,000 बिन्दुमाथि पुगेको देखिन्छ। हाम्रो पनि बजार 80,000 पुगेको दिनमा त यहाँ त 1 लाख लगानी गर्ने व्यक्तिहरू पनि 1 करोडपति हुनुहुन्छ। भनेपछि करोडको लगानी गर्ने मान्छे कहाँबाट कहाँ पुग्छ, त्यतिको अपेक्षा त नराखौँ। तर तपाईँ हामीले जान्दाखेरि नै हाम्रो नेप्से सूचक पनि मलाई के लाग्छ भने 10 देखि 20 हजारको पेरिफेरीमा चाहिँ पुग्छ। त्यो भनेको तपाईँ हामीले जान्दा म अहिले 30 अराउन्डको छु भने तपाईँको मैले जान्दासम्म भनेको अबको 30 वर्षभित्र भन्न खोजेको, फेरि अराउन्ड लगभग 60 वर्ष बाँचियो भने हामीले नेप्से सूचकलाई चाहिँ 10,000को पेरिफेरीमा देख्छौँ भन्ने लाग्छ। अहिले यसमा बिस्तारै लगानी गर्ने लगानीकर्ताहरूले पनि एउटा पेन्सनको रूपमा चाहिँ रिटर्न पाउँछन् भन्ने चाहिँ मलाई लागेको छ। किनभने बिस्तारै नीतिगत सुधारहरू हुने अनि एनआरएनहरूले लगानी गर्न पाउने, विदेशी लगानीकर्ताहरूलाई लगानीको बाटाहरू खुल्ने हो भने त नेप्सेमा उछाल आउन केही बेरै लाग्दैन। त्यो समय त्यो बिस्तारै एउटा चाहिँ भनौँ न सम्बन्धित निकायहरूमा त्यो खालको सोच भएका व्यक्तित्वहरू पुग्नुभयो भने उहाँहरूले त्यो बाटो खोल्नुहुन्छ भन्नेमा चाहिँ म विश्वस्त छु। तर यसको लागि चाहिँ निकै लामो यात्राको कुरा भयो। मैले सर्ट टर्म आजको भोलिको कुरा चाहिँ गरेको होइन। फेरि यसले चाहिँ 10,000 पुग्छ भनेर भटाभट लगानी गरियो डुब्यो भन्नेतिर जानुभयो भने त कुरो बिग्रि नै हाल्यो। मैले भनिरहेको छु तपाईँ हामीले थाहा पाउने बेला सायद नेपालमा पूर्व पश्चिम रेलमार्ग पनि चल्छ होला है। अबको 30 वर्षसम्म नेप्सेले पनि एउटा राम्रो गति लिनेछ। अरू देशको अब भनौँ न एकदम कम विकसित देशहरूको पनि नेप्से चाहिँ मतलब शेयर बजार धेरै माथि छ नि त, हाम्रोमा केही प्रब्लमहरू छ, त्यो सल्भ भयो भने चाहिँ हुने देखिन्छ। एउटा इक्जाम्पल दिएको कि कुनै देशको चाहिँ शेयर बजार यति माथि पनि पुग्दो रहेछ भनेर, 80,000 बिन्दु माथि भनेको not a joke, it's very great for us है, हामीले सुन्दा अचम्म लाग्छ। अब हामी एकचोटि फ्लोर सिट हेरौँ, त्यसपछि हामी नेप्सेको निष्कर्षतर्फ जानेछौँ। आजको टप अकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्था हेरौँ। 58बाट टप ब्रोकरबाट भएको टप अकुमुलेसन है, 58बाट आज MFIL, STC, Profil, ICFC, CFCL, SFCL, MMKJL, MKLB, NRN र RLFL। त्यसै गरी 41बाट NFS, JFL, GFCL, ICFC, STC, MFIL, SFCL, ENL, MPFL र SADBL। त्यसै गरी 49बाट MPFL, MFIL, NMB 50, HEI, CIT, PRIN, KSBBL, ALBSL, sorry ALICL, NFS, ICFC, HLBSL। त्यसै गरी 45बाट STC, त्यसै गरी MFIL, UMRS, CFCL, SFCL, CIT, RLFL, MDB, SIFC, MPFL। त्यसै गरी 38बाट HLBSL, RIDI, GBIME, MPFL, NRM, Shivam, NLICL, JFL, HRL, MFIL। 62बाट GMFBS, HLBSL, KRBL, MDB, ILBS, GILB, KMCDB, Sarvottam, GMFIL, SADBL। 43बाट SAEF, MMB 50, DDBL, SFCL, ICFC, HRL, SIFC, GFCL, Profil, UAIL। 34बाट ICFC, MFIL, PFL, Sign, JFL, NIC Asia, RLFL, SIFC, GBIME, NLIC। 42बाट citizen ब्याङ्कको promoter, NGPL, ICFC, Profil, NRIC, MPFL, BGWT, BFC, JFL, UMRH। त्यसै गरी 57बाट MDB, ICFC, Profil, CIT, NRM, LSL, SFCL, NABBC, PFL र STC। त्यसै गरी टप डिस्ट्रिब्युसनको अवस्था पनि हेरौँ। टप ब्रोकरबाट 34बाट HLBSL, MFIL, GFC, CFCL, MLBL, ICFC, GFCL, ILBS, JFL, RLFL, SFCL। त्यसै गरी 65बाट BGWT, HRL, MFIL, NRIC, SKBBL, Sahas, Mandu, SMHL, CBBL, NUBL। 58बाट Hurja, MEN, CFCL, NRN, MKCL, BFC, MFIL, ICFC, NIC Asia, UMRH। 43बाट NIMB 50, SAEF, PFL, SKBBL promoter, DDPL, MFIL, MPFL, SHPC, Sindhu र CIT। त्यसै गरी 41बाट NFS, MFIL, GFCL, JFL, ICFC, CIT, NRM, MKCL, MPFL र GUFL। त्यसै गरी 38बाट HLBSL, RIDI, ICFC, GBIME, RLFL, HRL, GFCL, BFC, CHDC, ANLB। 49बाट MFIL, GMFIL, MDB, ICFC, NLIC, CFCL, RLFL, STC, Propel। त्यसै गरी 42बाट RLFL, MFIL, ICFC, Sign, JFL, Profil, MDB, HPPL, CFCL, ALICL। 57बाट RLFL, MFIL, Profil, JFL, ICFC, UHEWA, KRBL, CFCL, SAPDBL, SFCL। त्यसै गरी 45बाट RLFL, MFIL, CIT, Profil, ICFC, MDB, CFCL, JFL, SFCL, SIFC। यो चाहिँ टप डिस्ट्रिब्युसनको अवस्था है त। अब चाहिँ नेप्सेको निष्कर्षतर्फ लागौँ। आज भोलिको लागि रणनीति के बनाउने भन्ने सन्दर्भमा एकचोटि हाम्रो धारणा तपाईँहरूमाझ पेश गर्न चाहेँ। एकदमै मिठो बढोत्तरी भयो। स्टार्टिङमा बजार खासै नबढ्न मानिरहेको थियो, बिचमा एक हिसाबले ग्याप अप फिल पनि गर्यो भन्दा हुन्छ। पूर्णतया लगभग एउटा ग्याप थियो, त्यो फिलअप गर्न आउँछ भन्ने चाहिँ प्राविधिक विश्लेषणले बताउँछ र लगभग लगभग ग्याप अप फिल गर्न आएको छ र बडो मिठो तरिकाले बढेर बुलिस क्यान्डल बनेर विथ भोल्युम बढेर चाहिँ बजारले आजको बजार बन्द भएको छ। एकदमै पोजिटिभ तरिकाले बजार बन्द भएको छ। अब लगभग लगभग असारको सेलिङ प्रेसर पनि सकिने बेला भइसक्यो। उता सरकारतर्फ हेर्दाखेरि पनि दुई राजनीतिक ठुला दलहरू चाहिँ मिलेर सरकार बनाउने र त्यसमा पनि खास गरी एमालेलाई अर्थ मन्त्रालय पर्ने, त्यसमा पनि अर्थ मन्त्रालय एमालेमा परिसकेपछि विष्णु पौडेलले अर्थ मन्त्रालय सम्हाल्छन् कि भन्ने सिनारियो बढेर गएको अवस्था र यता मौद्रिक नीति पनि त्यस्तो हुन गयो भने मौद्रिक नीति पनि राम्रो आउन सक्ने सङ्केत, किनभने अहिलेका गभर्नर चाहिँ एमाले निकट मानिन्छन्, बजारमा त्यो हल्ला छ। अब हो होइन हामीलाई चाहिँ यसै ग्यारेन्टी त दिन सकिँदैन, तर सिनारियो हेर्दाखेरि त्यो पुष्टि पनि हुन जान्छ, ट्युनिङ मिल्न सक्छ भन्न खोजेको मैले चाहिँ। एमालेको नेतृत्वमा सरकार बन्यो भने अहिलेको गभर्नरसँग खास गरी केपी ओली शर्माको एकदमै निकटतम पात्र मानिन्छन्। सो ट्युनिङ मिल्न जाने र त्यसको जस पनि निसन्देह रूपमा एमाले पार्टीलाई जाने भएकोले धेरै नै राम्रो सिनारियो क्रिएसन हुन सक्ने सम्भावना, त्यो इन्भाइरोमेन्टहरू मिल्दै गइरहेको अवस्था छ। यस कारणले यति बेला चाहिँ हामीले किन्न नसके पनि कमसेकम कित्ता चाहिँ बचाउन सकियो भने हैन, यसै घाटा उसै घाटा। अब रिस्क रिवार्ड रेसियो हेर्नुहुन्छ भने पनि यो लेभलबाट घटेर कहाँ जाने त हैन, जाने ठाउँ त कम छ नि। यो लेभलबाट 2100बाट घटेर जाने ठाउँ कहाँ हो त? 2000 बढीमा हैन, 100 अङ्क घट्ला, 1800 त अब आउने चान्स लगभगै सकिएको छ, बढीमा आउने 2000 वा 1950 सम्म। 150 को रिस्क लिन सक्ने कि नसक्ने यो लेभलमा तपाईँ हामी लगानी गर्ने लगानीकर्ताले र बढ्ने ठाउँ कति छ त भन्दा ढिलो चाँडो कमसेकम पुरानो हाईसम्म त छ नि हैन। अब त ढिलो चाँडो त्यो लेभलमा छ। अब बिस्तारै साइडवेज तोडिएपछि त बजारले हायर हाई हायर हाईहरू बनाउँदै जान्छ। र्याली कस्तो हुन्छ भन्ने कुरा विगतको अनुभव भएका साथीहरूले त लगभग बुझ्नु नै भएको छ। हामीले आगामी भनौँ न केही समयपछि मलाई के लाग्छ भने जुनसुकै कम्पनी किन्दा पनि नाफा हुने समय पनि अब छिटै आउँदैछ भन्ने मैले अनुमान गरेको छु। त्यसकारण अब कमसेकम किन्न नसके पनि सरी बेच्नतर्फ चाहिँ अब स्टप गर्ने बेला हो कि भन्ने मलाई लागेको छ। अब डिसिजन चाहिँ तपाईँले लिने हो। त्यो भनिरहँदाखेरि टुप्पोमा पुगिसकेको कम्पनी पनि नबेच्नुहोस् चाहिँ म भन्दिनँ है। एकदम राम्रो बढेको, आज फाइनेन्स राम्रो बढेको छ, क्याच गरेर बसिरहने हो त होइन नि त। अब मौका हेरेर निकै सेल पनि गर्न सक्नुपर्छ। तर जस्तो विकास ब्याङ्क नबढेका, त्यसै कमर्सियल ब्याङ्क, लाइफ नन लाइफहरू चाहिँ आत्तिएर अब बेच्ने बेला छैन। नबढेका कम्पनीहरू चाहिँ बेच्न हतार नगरेको राम्रो भन्ने चाहिँ मलाई लाग्छ। यति भन्छु र आजको निष्कर्षबाट ओझेल पर्छु। समय शुभ रहोस्, नमस्कार। भजन पनि सुरु भयो, यहाँको चाहिँ सन्ध्या पनि भजनकाल, सरी सन्ध्या पनि एकदमै मिठो होस् र भोलि पनि हाम्रो बजार झन मिठो होस् भन्ने शुभेच्छासहित ओझेल पर्छु। नमस्कार, शुभ समय।